जे जे भेटिन्छ त्यो त खाइदिने आज।
सम्झे छ जिरा महँगो छ, जिरा किन्नु भइसक्यो, कम्ती खाएर रुक्दैन
क्या
छ आजको तरकारी त।
हाम्रो फुलहरू सबै यो पानीले, बर्खाको पानीले सबै खुइलिँदो रहेछ नि। पानीपुरी फुल हाम्रो अम्मक यसपालि एकदम फलिरहेको छ, कृषिबाट ल्याएको उन्नत जातको अम्मक हो।
हौ मौरी
के गरेको यहाँ चाहिँ?
यहाँ मौरी थियो, मौरी माइको चुरै फुट्यो।
लौ कहाँ फाल्यौ?
त्यहाँ अलग राखेको छु त्यहाँनिर।
राख नि भरे उता लगेर टाढो फाल्नुपर्छ।
अनि मौरी हातमा टोक्छ, म त टक्क हानेको चुरै टक्कै फुट्यो।
यो काँचको चुराहरू त टाढो फाल्नुपर्छ।
अझै आँखामा मेरो के पसिरहेको छ।
यहाँ आज चाहिँ हामी अब पहिला पहिलाको हाम्रो मासुहरू धेरै लगभग फुल्ने बेला भइसक्यो। यो चाहिँ हामीले रदलि मास रोप्दैछौँ। यता मासतिर सबै माथि आँखाले भ्याइन्जेलसम्म माथि माथि त्यो ठुल्ठुलो रुख भएदेखि मुनितिर हामीले सबै यो मास हानेको छौँ। यता साइड चाहिँ घर वरिपरि चाहिँ हामीले मकैहरू पनि नलाएको, पारीको बारीतिर मात्रै लगाएको हामीले मकै चाहिँ लगभग उयो पारीको बारीतिर मात्रै लगाएको छौँ मकै। यो एरिया जति हाम्रो सबै यो बाख्रा चरन हुन्छ अनि त्यतिकै छ अहिले घाँसहरू छ। यहाँभन्दा मुनि पनि लगभग धेरै तलसम्म घाँसहरू मात्रै छ। यतापट्टि उतापट्टि अब धेरै परसम्म अब सबै मासै मास हो।
आहा माटो
एकदम दाल धेर खान्छौँ नि त हामी। यहाँ मिनु
मास त पुरै कुखुराले त नि भित्रको झिकी झिकी खाँदो रहेछ,
हाम्रो मिनुको चाहिँ आँखामा माटो पसेर मैले भर्खरै निकाल्दैको, फेरि अझै बिजाइरहेछ। आँसु झिक न, आँसु सर आँसु झिकेर
जान्ने हुन्छ। यो सबै मास झिकेर खाइसकेको छ, यसरी नछोपेको ठ्याप खाँदो रहेछ भन, ट्याप्पै टाल्नु खाँदो रहेछ। यसो नगर्दा नहुने रहेछ यिनीहरूलाई त। दाल रोपेर चाहिँ धेरै फलाउनु पर्ने छ, त्यही भएर अहिले म एकदम रोपिरहेको छु मिहिनेत गरेर। कुखुराहरू पनि मलाई पछ्याइरहेको छ, खानु कुदिसकेको छ।
तिमी रोप्दै जाने, यिनीहरू खोतल्दै खाँदै खोतल्दै खाँदै जान्छ।
तिमीहरू के खोजेको हो?
यिनीहरू पछ्याएर आइरहेछ यहाँ।
मासु आफै रोप्दै आफै खाँदैन ढुट्टो बनाइसक्यो, उम्रिन्छ कि उम्रिँदैन हेर। बाकुलो रोपिदिनु पऱ्यो। यो मैले भित्रको पनि झार्नु नि यहाँको कस्तो नझारेको यो चाहिँ, यस्तो ठाडो नराख्नु, पुर्नु पर्ने।
कुन त्यसको खुसीमा खान्छ फेरि सुत्छ। अझ हामीलाई देखाउँदैछ यसले
त्यो।
खाँदै। यहाँ चाहिँ अलिकति हाम्रो जग्गा यो रहिरहेको थियो अस्ति नै, यहाँ जोत्नु मिलेन, बिचमा सुँगुरहरू बनाइदिएको कारणले चाहिँ यहाँ जोत्नु मिलेन, त्यही भएको कारणले यहाँ रहिरहेको थियो। आज फुर्सदको समय झिकेर के गरौँ भन्दा भन्दै ल मास हानिदिउँ न त है यहाँ भनेर अनि मास हान्नुको लागि आएको हामी। म चाहिँ खनिसकेर यहाँ भिडियो खिच्दैछु। मिनु चाहिँ उहाँ मास रोप्दैछ। दाल धेरै मन पराउँछौँ नि त हामी। आऊ आऊ आऊ। कुखुराले फेरि उसलाई छोड्दै छोड्दैन, एकछिन छोड्दैन, ऊ तल अरू गरेर कुद्दैछ।
माथि आऊ,
अब एक्टिङ गएछ।
माथि आऊ, आऊ ल आऊ। साँच्ची अनि अरू कता गयो होला?
को अरू
काली दुम्से यिनीहरू मलाई पछ्याएर यहाँ आइपुगेछ। धन्न अरू सबै तलतिर छ र मात्र।
त्यति मान्छे नखाँदो रहेछ, खान त खान्छ होइन, तर पुरै नखाँदो रहेछ के। आज हुन्छ नै यतिको
पर्दैन पनि होला, उठोस् न, यिनीहरूलाई तल खेदौँ हुन्छ।
तैँले खाइहाल्छ नि त उनीहरूले। म छोडेको एकैछिन त हो। भटमासहरू बनाएको कुना कुना छेउछेउतिर
होस् हौ, दुईजना छौँ, पछि झिक्नु हैरान हुन्छ।
खानु त सजिलो हुन्छ नि त, पकाउँदै खानु।
गर जे गरे। मलाई गुन्द्रुक र भटमासको तरकारी खान एकदम मन लागेको छ।
लु जाऊ है क्यामेरा घर उता है।
आम्मामा, भाले बोलाएको बोलाएको छ भित्रदेखि, अरू सबै बाहिर गएर हेर न पस्नु खोजेको
हेरिहाल नि कहाँ छ त
सब त्यहीँ छ, भित्र पस्नु खोज्छ।
भित्र खानेकुरा भेट्दा यस्तै गर्छ फेरि। हौ भेटिस् के हो खानेकुराहरू लट छ फेरि। सुन्दैछ होला यो नखाने ढुक्का यति
होस्। ए त्यसलाई कता
त्यसलाई कता थाहा छैन।
कस्तो सम्झिनु पर्छ यार हामीले। म त अघि यहाँ भन्दै थिएँ, तिमीले फेरि होस् भन्यौ।
ओले पो सम्झिनु त, ओले पो देखेको
उ त्यो बिचतिर हानिदिउँ न त, भइहाल्छ नि।
बिचमा माथि खालि भ्याइ हामी चाहिँ फुल्छ।
उखेल्नु होइन काट्नु झ्याम झ्याम यो गोड्दाखेरि क्या, त्यसो गरौँ है।
ल हालिदिनु। ल मैले भटमास रोपेको ल, यसरी म भटमास फलाउनु पऱ्यो भने
ल ल। पहिलाको त हाम्रो लगभग पहिला त यहीँ नै हान्थ्यौँ नि त, भटमासहरू ड्याम्मै हुन्थ्यो।
यसरी भटमास कस्तो हुन्छ हेरौँ।
पछिबाट अब घरमा पनि अब यो माथिबाट रोटिन्थ्यो, रोटिन्थेपछि यो सबै पुरियो, बारीहरू सबै पुरेपछि यतापट्टि हामीले काम गर्नु छोडिदिएको।
खा खा भटमास पनि खाऊ। एक एक मुठी दिन्छु। मैले भटमास यहाँसम्म देख्छु कि अघि भोक लाग्यो, भुक्यो दुख्छ।
त आज थुनामा, अरू सबै थुनामा, दुइटैमा थुनामा छ यहाँ।
म चाहिँ आज अब बारीमा के के फलेको छ हेर्नु पर्यो, त्यसरी ल्याउनु पर्यो तरकारी।
जे जे भेटिन्छ त्यो त खाइदिने आज।
धेरै मासु खाएर पेटै अस्ति बिग्रिसक्यो मेरो। मेरो टिकटलाई हेर्नु न कत्रो भइसक्यो।
ओए बोट मर्नु थालेछ नि अब।
फुल्छ
खोइ यो हेरौँ। आम्मामा बाफ्रे, आम्मामा यार सानो छैन।
यस्तै खालको रोप्नु पर्ने थियो, रोप्नु चाहिँ सबै। यो पकाउँ है यसलाई,
कहिले ए ल यसले चुट्याउन आँटेछ यसलाई
यो पकाउनु पाक्नु राख्नु नि। यो त अर्कै खालको रहेछ हौ।
धेर।
कोही मासु त सानो लामो खालको हुन्थ्यो, अब ठुलो खालको रहेछ त, अर्कै खालको रहेछ त।
यो पोहोर दाइले ल्याएको हाल्यो होइन, त्यो पनि लामो हुन्थ्यो।
यो त छोटो डल्लो मुटो फल्यो। अरू कहाँ फल्दैछ, धेरै पानी भएर मर्नु खोजेको, मर्दैन 10 15।
पानीले अलि मर्छ मर्दैन, यो पानीले चाहिँ अलिकति उ गर्दै क्या।
मेरोमा छ है त्यति गरेर पायो भने बिक्रीमै दाना
ए पाकेछ नि
पाकेर के खान नभेटेर। यो करेला कहाँ हिँडेको? तर उ जान्छ अगाडि, यसलाई तान्नु गएर म भिडियो गरिदिन्छु।
यिनीहरू, बिजोग भयो। यता तितेको यत्रो बोट छ,
ल गयो।
भइगयो नि त्यति भए।
मेरो खरबुजा
ए ठुलो भएछ अब त।
मेरो खरबुजा ठुलो भएको छ नि,
तर सबै यो हाम्रो पाडा सुँगुरले यो नहल्लाइदिएको भएदेखि अरू पनि रहन्थ्यो होला।
ठुलो भएको छ,
देखाइदिउँ न है। वाउ यत्रो भएछ हाम्रै तरबुज। अरू त किन लागेन, अझै लागेको छैन कति। यहाँ रहेछ एउटा उति थुप्रो लागेको थियो, कति कुहेर गयो कति के भयो। सबै
लाग्दैछ अरू खालि खानु म खान्छु, म खाएको पनि भिडियो देखाउनेछु तपाईँहरूलाई।
खरबुजा
यता गयो भने त राम्रो हो नि।
जान्छ।
मैले पाडाले गएर हाम्रो बिउ सबै खाइदिएर रहेछ बेलाको।
पाडाले धुर्कर भएको छ नि त बारेको यसलाई अल्झिरहेको छ तल।
के भेन्डी खाने, माछा खाइदिनु न भरे।
माछा अस्ति खाएको खाने मनै छैन।
बिउ त सक्यो, हाम्रो छैन फेरि गरेर लाग्छ। अघि त आएछ नि यहाँ उखु गरेको फर्किनु
ए कहिले उसको खुसीले फर्के गर्छ। हिजो यहाँ नि उखेलेको।
यस्तो देख्नु
ए
तलको हेर्नु
ओहो पानी उतै रहेछ नि, पानी त यता लाउनु पर्छ कि क्या हो। गइरहेको।
तलको केरा यो बोट हो अलि
आहा एकचोटि माछा देखाउँछु ल म, खोलाको माछा कत्रो कत्ले सहरहरू। मासु खानु बाहिर आएछ, मैले बोलाउँदा आउँदै आउँदैन। कहाँ कहाँ छ यस्तो छ उतापट्टि चाहिँ यो जलकमल लगाइदिएको छु, जलकमल छ्याप्पै छ। यताको चाहिँ अस्तिको भिडियो आइसक्यो माछाको। हाम्रो
भर्खर यस्तो भयो। अस्ति मैले लेखेको कि
केराहरू यो हामीले सारिदिएको यत्रो भइरहेछ। यो चाहिँ एकदमै ठुलो घरि केरा हुन्छ।
अस्ति फल्यो भने खानुपर्छ। के पर्छ यता लाउनु होइन, उतै लाउने हो।
हुन्छ
उतै यहाँ पर्छ माथि
जाओस् न होस्।
होस्, उतै लाउनु।
एउटै सहारा तिम्रै मायाको
यो बेला घाँस चाहिँ राम्रो भयो, दामी भयो। त्यो घाँस खोर्सानी पनि दामी भएरहेछ। अस्ति भर्खर मैले मल हालेको सिली अलिअलि अनि दामी कालोबाट फल्दैछ।
सुन भन न। त्यो पाकेको हो खोर्सानी उ त्यो
खोइ
होइन रहेछ। जुन हेर न यस्तो शीतल तिम्रो छायाको
कहाँ भयो भने बियर देखेको हो। कहाँ हिँडेको तपाईँ?
एउटै सहारा तिम्रै मायाको। यहाँ त अब एक दिन चट्टसँगले सबै के अरे गोडमेल गर्नु आउनुपर्ने रहेछ। हामीसँग फेरि टाइमै छैन, हामी अर्कै मेलोतिर छौँ।
फलेको त फलेको उसले, पाकेर उसले झरिसकेको छ।
ए सबै मिनुको काम यिनीहरू, यो रोप्नेहरू, यो फलाउने, उतल मालिकनी कुदिरहेछ।
अनि मैले रोपेको त नि, कसले रोप्ने अरूले?
यो सबै यो फलाउनेहरू यिनीहरू यो पानीले झार्दियो कि सबै सबै। अहिले हामीले टनेल पनि युज गरिरहेको छैनौँ, अनि त्यही भएर
तान्तानु यो झार गर्नुपर्ने, त्यसले खोर्सानी पनि छ। मैले लट्ठीमा राख्नु भनेको मान्दैन। लट्ठी राखेर लट्ठी भएन, खोर्सानी भएन, दुइटै राख्नु पर्दैन अब।
तलको झारले खाइदियो है लट्टे सबै
खै केले खाइदियो
खाइदियो। तर अब हुँदैन भन्दै थियो विज्ञान दाइले, हो रहेछ।
लट्टे?
समय बित्यो भाइ अब भन्दै थियो।
मैले त उयो हेर्दैन।
अनि मैले फुलाउने भनिदिएको थिएँ नि त।
तल जानुपर्छ, टमाटर छ, मैले आउँछु तल गाउँ।
छ
तर अस्ति थियो, अहिले पनि छ होला। अस्ति थुप्रो देखाएको थिएँ मैले। जानु पऱ्यो, बात फलेको थियो अन्त त्यो खुट्टा भाँचिएन हौ कटाएको।
बिस्तारो हिँड्नु नि।
बिस्तारो त हिँड्नुहोस् त, आफू चाहिँ जानु छैन, आफू चाहिँ म बढी क्यामेरा हेर्नु। I love you बुढा, समय पो Love you two हुन्थ्यो त।
ल बेटो सेम टु you.
I love you.
ल
सब कुहिएर गइसक्यो।
चाहिने जो जिन्दगानीमा वै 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 वै।
केरा त लास्टै बडो हौ होला। ए
अब चाहिँ सप्रिन्छ। अस्ति नै हामीले फेदमा बिउ हानिदिएको, अनि सानै छ केरा होस् न तै भनेर बिउ हानिदिएको।
यो हाम्रो
ल भुइँमा झर, के के भेट्यो त्यही त्यही टिपिदिउँ न।
उ त्यो बोट त रहेछ हौ, तर फलेको ठाउँ छैन हौ।
ए यो पनि यो चाहिँ राम्रो रहेछ,
एउटा रहेछ हरियो, अर्को सानो छ,
त्यहाँ मुनि छ अर्को।
अर्को पाकेर ल ल यति छैन।
उ त्यो अर्कोमा छैन, यति हो देखेको।
यो हेर्छ यति हो। भरे भने तिनवटा खाएको हुन्छ कि बरु।
भोलि छ त टाइम।
यो पाकेको मिठो पनि हुँदैन होला। एकछिन खाने आलु छ, आलु छ।
के थाहा यहाँको आँप झरेछ रहेछ त, फेरि पाकेछ ऊ पर।
खोइ टिपेर ल्याएछु नि, म खान्छु।
अँ
ढुङ्गा हान्छु, तपाईँ जानु है, तर मैले ढुङ्गा हान्छु म।
पाएको छैन क्या, उता पनि अरू थुप्रो छ आँप त्यहाँ।
म खानु मन पर्छ देख्ने बित्तिकै।
पाएको भए त झर्दैन। अस्ति नै विधाङले हेरे जस्तै हो।
कहाँ छ?
परिचय पाम कहाँ बसेको?
के मजाले बसेको त हौ चाहिँ आइज। गिरी चाहिँ ठुलो पार्नुपर्ने। काका मेरो भात पनि पाक्नु लागेको छ। एकछिन पाकिहाल्यो, सिटी लाग्नु लागेछ। दाल चाहिँ अघि रेडी भएछ हाम्रो। अघि कुकरमा मैले दाल पकाइसकेको। अनि दाल बसाएर हामी मास रोप्नु गएको, मास रोपेर आएर अब खाना पकाएर खाने। अनि खाना पकाएर खाएर चाहिँ म डुल्नु जान्छु। अनि मासतिर जाने काम छ, अनि मासतिर जान्छु। अनि आएर चाहिँ फेरि हामी अनि कोदोमा बारीमा घाँस खानु जानेछौँ। यति हाम्रो सुँगुरलाई चारो पकाएको, सुँगुर माथि अघि देखाएको सुँगुर तपाईँले,
नदेखाएको हिलो छ।
सुँगुर माथि हिलोमा छ, सुँगुरलाई पनि झारले। ओ बस बस ल भयो। अब यसलाई टक्कसँगले काट्छु।
म चाहिँ अब यहाँ टक्कसँगले चिया खानु पऱ्यो। साह्रो
म चाहिँ भेन्डी काट्नुपर्छ, त्यो भेन्डी पाकेर यस्तो भएछ, खानु नभेटिँदा क्या अस्ति हो। अब बारी गयो आयो, बेलुका आइन्थ्यो नि त, बेलुका आएपछि अनि अब तरकारी के छिटो मिठो त्यही खानु पऱ्यो। बाहिरतिर जाने कुरा पनि भएन, रात परिसकेको हुन्छ। त्यही भएर आज चाहिँ हामी तिते भेन्डी खाने भनेको दुईजनाको सल्लाहले गएको, सबै पाकेर झरिसक्यो। म खाने।
आमाम गुलियो त
यता हाम्रो खाना पनि पाकेर सिटी गइसक्यो। अब म ओह्राल्छु यसलाई, पहिले यो काटिसक्छु किनभने फोहोर छ नि त, हात फोहोर भाँडा छिरेपछि फोहोर हुन्छ। पहिले यसलाई काटिसक्छु अनि म ओह्राल्छु त्यसलाई। यो दाना राख्दा हुन्छ नि, दिन्छ नि दानाहरू, यो त उम्किन्छ नि।
हुन्छ।
उता मैले यस्तै राखेको
हिजो मजाले बिर्को लागेन यसको,
खुसी लागेछ होला।
बिर्को लागेको रहेन।
भेन्डी पकाउँछु, भेन्डी र आलु एक दुईवटा झार्छु। आलु किन्ने पञ्चमी जानुपर्ने छ कोदो सकेर। यो पनि हाल्दै भेन्डा पनि, भेन्डा पनि मिठो हुन्छ कहिले काहीँ त। थुक्का बाह्र सम्झेँ।
मैले भनेको थिएँ विज्ञान दाइलाई, ओहो यो के गर्ने हो नि, घर लान्छु घर लाने भने ल है त भनेर झिकेर भित्तामा राखिदिनु भएको छ दाइले।
यसरी भेन्डा पनि उम्रियो, बी पनि त्यही छ, चिप्ली भेन्डी पनि थियो।
सबै बारीभरि भए।
टमाटर राम्रो छ बारी, यसमा पनि बारीमा। ल यति पकाउनु तरकारी दुईजनालाई। ए यो पनि रहेछ, म त देखेको थिएन यता। यसमा आलु झार्नु र एक दुईवटा उता माथि छ। यो तरकारी भयो है, म खाना हाल्छु है। नलाग्ने यति नै के म त्यत्रो झार घारी मगाएको, टमाटर त तिनवटा रहेछ जम्मा जम्मी। म चाहिँ आलु काटेँ है त, ठ्याक्क आलु चाहिँ मान्छे जस्तै रहेछ कि, ट्याक्क मान्छेको टाउको चाहिँ टाउको होइन, यो चाहिँ जिउ के कस्तो सेतो खालको आलु रहेछ उयो, कस्तो राम्रो देखिएछ छ। यो चाहिँ आलु लगभग हाम्रो आलु सकियो अब भन्नुपर्छ, किनभने अब एकदम बर्खा छ अहिले चाहिँ। बर्खामा चाहिँ आलु आउँदैन हुँदैन, किनभने अब अस्ति हिउँदमै कुहेर गएपछि चाहिँ आलु हुँदैन नि त। यो चाहिँ हामीले अब किनेर ल्याएको भन्दा माथि बाजेले झारिदिनु भएको, धानमा थाप्नुहुन्छ नि त बाजेले जहिले। अस्ति हामीले एक पाती राखेको थियौँ, अब चाहिँ सकियो। अब अलिकति छ माथि चाहिँ थोरै, एकपल्टलाई छ तरकारी खाने, हामी दुईजनालाई पुग्ने छ। अनि हामी चाहिँ एक दिन बजार जाने आलु किन्नु भनेर सल्लाह हुँदैछ। मम्मी बजार गएको नि म भिडियो लाउने छु, कम्ती मजा हुन्छ हिँड्नु। तर जुकाले खायो भने चाहिँ के गर्नु, म त रुन्छु होला, म त जाँदिनँ।
जुका त खतरा लाग्छ नि त फेरि।
तर अब मसला पिस्छु ल।
जिरा सकेछ, जिरा महँगो छ, जिरा किन्नु अब दोकान जानुपर्ने रहेछ
पहिला हेरेको हट्यो नि पोहोर हेरी,
भनेर म भन्दिनँ। जिरा चाहिँ भित्र दराजमा छ, तर आज अहिले चाहिँ अब यति नै चलेर हुन्छ।
अहिले होस्। पोहोर 1200 रुपियाँ केजी थियो, अहिले हाफै झरेको होला लगभग।
अहिले त्यसै 800-900 होला।
अँ त्यस्तैमा झरेको छ।
मेरो कपालमा भन्दा यस्तो हुँदो रहेछ है।
कति बढेछ हौ?
बुर्थु अस्ति नै त यतिको थियो नि। खुट्टा दुख्यो अलिकति, यस्तो गर्नु पर्यो। खुट्टा मेरो एकदम दुख्छ फेरि, यो घाउ छ, घाउ भन्दा पनि खै हड्डीको नसा दुखेको हो के भएको, निकै समय भइसक्यो, कम्ती खाएर दुख्दैन। जे बेलुका हामी खुट्टामा झार बनिरहेको
आमामामा यसले
हाम्रोमा घरमा चाहिँ यत्रो भाले छ कि, त्यही भएर यत्रो बास्छ जहिले। ऊ यहाँ के जना हामी बोल्नु थाल्यो कि ऊ त्यहाँ उसको बास्नु परिहाल्छ, कक्करेको दिइहाल्छ। चुरा फुटेर यति भइसक्यो मेरो चाहिँ। यहाँ एउटा फुटेको छ,
साउनभरि रहँदैन, 5वटा रह्यो अब।
एउटा अहिले फुटेछ, एउटा अर्को पनि फुटेको छ यहाँनिर,
ओइ त्यो साँच्ची कहाँ राख्यो?
त्यहाँ भित्तामै छ, भुइँमा छ।
त्यो विचार गर्नुपर्छ है, त्यो विचार अरे भरे लिएर पर लगेर खोल्सामा फाल्नुपर्छ।
ल
भोलि गएर तिमी र म नै छौँ, हाम्रै खुट्टा काट्छ त्यतातिर।
अहिले तपाईँ सुँगुरलाई चारो झार्दा झार्नु न।
यताउता यताउता काम गर्दाखेरि छ्यास्स भेट्दैन नि काम पुग्यो त। त्यही भएर यो काँच
त्यसो म भन्छु भाले सानो छ हाम्रो घरमा, छिप्पिएर यहाँनिर अग्राख भएको छ।
छडी लामो लामो आइरहेछ, त्यसो छडी चाहिँ काटिदिनु मन लागेको थियो, अठ्याउनु पाँदै त सट्ट काटिदिन्थेँ।
ल मसला चाहिँ रेडी भयो मेरो।
मिक्स गरेर डाल्दा
इङ्ग्लिस बोल्नु हिन्दी बोलेको
हिन्दी बोलेको म आफूले चाहिँ बुझ्छु नि त, अरूले नबुझ्यो भने।
सब्जी में इधर सब कुछ है। यसलाई के भन्छ हिन्दीबाट थाहा छैन। आलुलाई आलु नै भन्छ, भिन्डीलाई भिन्टालाई भिन्टा नै भन्छ, थाहा छैन। थोरै मेथी हाल्छु ल। अब मेथी पनि के मिसमा छ नि त हाम्रो मेथीहरूमा। अब म धनियाँ पनि पसिसक्छ, मेथी पनि हुन्छ, जिरा पनि पसिसक्छ, जिरा पसेको छ यहाँ तरकारीमा। तरकारी पकाउँछु अब, तरकारी पकाएर खाना खै सिटी गयो, खै काट्यो, सिटी गएछ रहेछ। अलिकति बाफ हुन्छ नि त, यसलाई छोप्नु पऱ्यो एकछिन खाना उघारिदिएर। ए तरकारी चलाउनु टाढो यहाँ छ, यसरी गर्नु पऱ्यो। बेसार लाउनु पऱ्यो अलिकति, त्यो लाग्दैन नि त हाम्रो बेसार, थोरै हाल्नुपर्छ। यो प्याज सानो कन्ती है हाम्रो यहाँ।
भर्खर बिहे गर्दा किनेको। अब यहाँ घरमा सबै ठुल्ठुलो ठुल्ठुलो मात्र थियो रहेछ नि, हामी घर आउँदा लिएर आएको।
लेखे हो त, कतिमा किन्नु भएको यो?
खै बिर्स्यो। चटक्क चटक्क त हाम्रो काठमाडौँको थियो नि, ट्याक्क ट्याक्कको। मेरो बुढीको फेरि सिरियल साथ साथमै हुनुपर्छ। वाउ, अब यहाँ चाहिँ हाम्रो के के छ भनिदेऊ त।
यहाँ चाहिँ तिते भेन्डी, त्यसलाई चाहिँ म बी पनि भन्ने गर्छ, म चाहिँ तिते भेन्डी भन्छु। अनि आलु के पो भेन्टा, त्यति तिन थोक छ, तिते भेन्डी आलु भेन्टा। मैले चाहिँ यस्तो पकाएँ, तरकारी कस्तो हुन्छ अब खाएर हामी एकदम भन्नेछु। मैले बाबु तपाईँलाई कस्तो लाग्छ भन्नु ल अहिले।
मेरो फेभरेट हो यो, म लास्टै लास्टै खानु मन लागेको थियो, आज मिनुले दामी बनाइदियो है।
वा कस्तो दामी भयो ल। खाएर तरकारी पाक्यो, अब हामी भात खान्छौँ। मेरो बुढाले गएर थाल ल्याउनुहुन्छ, म पस्केर दिइहाल्छु।
हुन्छ,
अनि म चाहिँ हिँडिहाल्छु उकालो।
म चाहिँ जाँदिनँ, म घर आउँछु।
म माथि जानुपर्ने काम छ कि म हिँडेँ, मै गएँ। ए आइसक्यो तरकारी यहाँनिर। यसको राख्ने कहाँ छ बिडाहरू पो दिनु त। तरकारी यहाँ राखौँ, तरकारी पस्किनु पऱ्यो, पस्किनु पर्ने यहाँको रहेछ। हाम्रो घरमा भाले चाहिँ कति बास्न सकेको कि म त दिक्क लाग्छ गएको त। यस्तो साह्रो धुवा भयो नि।
त्यो बलेन र
यो चाहिँ मेरो लागि है। म चाहिँ आज एकदम मलाई चाहिँ अम्लो खानु मन परेको छ। तपाईँलाई लगाइदिउँ
त्यति नै मलाई।
त्यति नै। एकपल्ट नलाउनु, एक खुट्टी हुन्छ फेरि। एक खुट्टा बाबा बाबा भन्छ। दुई खुट्टी नै बनाउनु पऱ्यो। चाहिँ यो तरकारी लाउँछु टक्कसँगले, यस्तो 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 बनाउँछु तरकारी चाहिँ म चाहिँ खालि। यो चाहिँ मेरो बुढाको लागि है। बुढालाई एकदम यो तिते भेन्डी खानु मन छ अरे, त्यही भएर मैले यसको लागि भनेर पनि पकाइदिएको छु।
यसले त यस्तै बेला लास्टै डिस्टर्ब गर्छ हौ, अरू बेला बासेको सुन्दिनँ त,
खै हामी यहाँ बोलेर होला हौ।
ननस्टप बासिदिन्छ पुरा।
तरकारी मैले कस्तो पकाएको छु त आज हेरौँ। मेरो बुढालाई मनपर्छ पर्दैन, म त सबै लगाइदिन्छु तरकारी त। अब चाहिँ म खान्छु ल, दाल लाउँछु। बिहान काम गरेको नि त, मास रोपेको, बुढाले मास बारी खनेको, मैले मास रोपेको। अनि कति धेरै गलेको छु भन्ने कुरा त कसलाई थाहा छ यहाँनिर। रोप्दा नि कति धेरै गलिँदो रहेछ। त्यो दाल है, यहाँ चाहिँ दाल छ।
ढाड दुख्छ सर निहुरिँदा निहुरिँदा।
खोर्सानी चाहिँ यहाँनिर दुई खन्डी कहाँ राखेको छ भने काठे पिरामा राख्नु भएको छ, धोएर लिएर ल यो दुईवटा खाइसक्ने है खोर्सानी। ल म चाहिँ खानालाई एकदम हतार छु, तर पानी सार्नु पऱ्यो सुरुमा चाहिँ। म चाहिँ अब खाना खान हतार छ, किनभनेदेखि मैले पकाएको छु नि त्यस्तो खाना तिते भेन्डी अनि भेन्टा अनि आलु मिसाएर पकाएको छु। कस्तो छ अब खाएपछि थाहा हुन्छ होइन, खाएकै छैन नि त, चाखेकै छैन कस्तो छ भनेर। अब माइली बुहारी जस्तो त्यसरी चाख्नु भने भएन। कान्छी बुहारी पऱ्यो। दाल त पर रहेछ हौ, तान्नु पऱ्यो र।
प्रभाकर कि कसले पो खान्थ्यो त्यसरी, जहाँ राखिदिएको थाल त्यहीँदेखि खाइदिन्थ्यो नि त लम्केर, अनि रमलाले कराउँथ्यो प्रभाकर हो क्या कि लक्ष्मी हो,
खोइको
राख्दैकै ठाउँदेखि खान्थ्यो क्या। कस्तो छ
यस्तो मिठो छ हौ आजको तरकारी त। आँपको चटनी ल खाएँ, पिरो न पिरो रहेछ। ल अब चाहिँ म फेरि खाना खान्छु, कस्तो मिठो छ।
गिरेन, बल पुगेन।